केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने प्रचण्डको रोडम्याप तयार भएको बताइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा स्वदेश फर्किएपछि यो प्रचण्डको रोडम्याप अनुसार सरकार ढाल्ने प्लानले एक्जिक्युसन पाउने बताइन्छ। हो, तपाईले सही सुन्नुभयो। देशमा फेरि एकपटक राजनीतिक संकट थपिने आधारहरू तयार भइरहेका छन्। सडकमा शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मीहरू आन्दोलित छन्। यता ओली नेतृत्वको सरकारका मन्त्रीहरू पनि राजीनामा दिइरहेका छन्। ओलीले आफ्नो स्वार्थ नमिल्ने मन्त्रीहरूलाई आफै पनि बर्खास्त गरिरहेका छन्। यही बीचमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली सरकार धेरै समय नटिक्ने निष्कर्ष निकाल्दै देउबा आएपछि तत्कालै देउबासँग वार्ता गरेर आफ्नो प्लानलाई अगाडि बढाउने तयारी गरेको बताइन्छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि माओवादी केन्द्रले यो निष्कर्ष निकालेको हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको कांग्रेस एमाले सरकार पूर्ण रूपमा असफल भएको बताएको सांसदहरूले जनाएका छन्। बैठकमा प्रचण्डले सरकार तलमाथि भएमा के गर्ने भन्ने बारे छलफल आवश्यक रहेको पनि धारणा राखेका थिए। उनले सरकार ढलिहाले सरकारमा जाने या नजाने भन्ने बारे पार्टीभित्र एकमत हुनु जरुरी रहेको बताएका छन्। प्रचण्डले भनेका छन्, हामीलाई जनताले सरकारमा नजानु भनेका छन्, हामीले पनि जाँदैनौँ भनेका छौँ, तर परिस्थिति आयो भने जसले गडबडी मात्र गरेर बाँकी सारा व्यवस्थालाई सङ्कट पार्छ भने त्यसबारे छलफल त गर्नुपर्छ। बैठकमा सहभागी एक नेताका अनुसार सरकार ढल्छ या रहन्छ भन्ने अहिले नै टुङ्गो चाहिँ लागिसकेको छैन, तर धेरै लामो समय नजाने प्रचण्डको आकलन छ। यदि सरकार ढलिहाले माओवादीले सरकार बाहिर बसेर समर्थन गर्ने कि सरकारमै सहभागी हुने भन्ने बारे छलफल आगामी दिनमा हुने ती नेताले बताएका छन्। स्रोतका अनुसार नयाँ समीकरण र सरकार परिवर्तनको विषयमा कांग्रेस सभापति शेरबहादुर देउबा थाइल्यान्डबाट फर्किएपछि छलफल हुनेछ। प्रचण्डले देउबा नै वेटिङ प्रधानमन्त्री रहेको संकेत पनि गरेका छन्। संसदमा प्रचण्डले देउबाको अनुपस्थितिमा समेत सरकारले देशलाई अस्थिरतातर्फ धकेलेको र छिट्टै नयाँ समीकरण बन्ने सम्भावना रहेको उल्लेख गरेका छन्। गत वर्ष असार 31 गते प्रचण्डलाई सत्ताच्युत गरेर बनेको कांग्रेस एमाले गठबन्धनलाई माओवादीले अप्राकृतिक र असंवैधानिक भनेको थियो। आज पनि माओवादी नेताहरू यही आरोप दोहोर्याइरहेका छन्। अर्कोतर्फ ओली सरकारको आलोचना सत्तारूढ दलभित्रै बढ्दो छ। सत्तारूढ दलका केही नेताहरू ओली सरकारको कार्यशैलीप्रति असन्तुष्ट देखिएका छन्। साथै छिमेकी मुलुक चीन र भारतले समेत ओली सरकारप्रति विश्वास नराखेको माओवादी नेताहरूको दावी छ। देशभरिका शिक्षक, स्वास्थ्यकर्मी र कर्मचारी अहिले आन्दोलित छन्। शिक्षा ऐन चाँडो जारी हुनुपर्ने माग शिक्षकहरूको छ। स्वास्थ्यकर्मीहरू तलब र सेवा सुविधा सुधारको माग गर्दै आन्दोलनमा छन्। कर्मचारीहरू पदस्थापन र सुविधा वृद्धिको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। शिक्षा मन्त्रीले राजीनामा दिँदा सरकार थप दबावमा परेको छ। ऊर्जा राज्य मन्त्रीलाई प्रधानमन्त्री ओली आफैले बर्खास्त गरेका हुन्। यस्तो अवस्थालाई लिएर माओवादीले सरकारको भविष्य धमिलिएको निष्कर्ष निकालेको हो। प्रचण्डले सरकार ढाल्ने रोडम्याप तयार भइसकेको पनि बताइसकेका छन्, तर यो योजना देउबा फर्केपछि मात्रै कार्यान्वयन हुने उनको भनाइ छ। देउबा फर्किएपछि प्रचण्डले उनीसँग वान टु वान वार्ता गर्ने बताएका छन्। त्यसपछि मात्रै नयाँ समीकरण र सरकार परिवर्तनको स्पष्ट योजना बाहिर आउने प्रचण्डले ब्रिफिङ गरेका थिए। गठबन्धन परिवर्तनका लागि देउबाको सहमति जरुरी छ। देउबाले सहमति नदिएसम्म माओवादीले जतिसुकै कराए पनि अहिलेको समीकरण परिवर्तन हुने सम्भावना देखिन्न।
अहिले भइरहेका चाहे त्यो विद्यालय शिक्षा विधेयक र शिक्षक साथीहरू जो सडकमा आन्दोलनरत हुनुहुन्छ उहाँहरूका समस्याहरूलाई हल गर्नको लागि प्रमुख प्रतिपक्षी दलको तर्फबाट अरू प्रतिपक्षी दलहरूसँग पनि चाहिँ सहकार्य गर्ने, छलफल गर्ने र त्यसका साथसाथै उहाँहरूसँग पनि यो समस्या हल गर्नको लागि चाहिँ संवाद गरेर समस्याहरूको हलतिर हामी लैजानु पर्ने हुन्छ र शिक्षकहरूलाई यसरी सडकमा चाहिँ समस्या हल नगर्दै सरकारले जसरी गैर जिम्मेवारी प्रस्तुत गरिरहेको छ यसलाई एउटा निचोडमा पुर्याउनको लागि पहलकदमी लिने भन्ने एउटा विषयवस्तु भएको छ भने सँगसँगै सङ्घीय निजामती विधेयकलाई पनि अब संसदबाट चाहिँ पारित गरेर हाम्रा सङ्घीयता कार्यान्वयन लगायत स्थानीय तह, प्रदेश सरकार यी सबैमा भएका जति पनि कामहरू छन् त्यसलाई तीव्रताका साथ अगाडि बढाउने भन्ने विषयवस्तुमा त्यहाँ पहलकदमी लिने भन्ने विषयवस्तु भएको छ। यसका साथसाथै हामीले चाहिँ नीति तथा कार्यक्रम, प्री बजेट र बजेटमा सरकार भनेको त अवच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यस कारणले विगतदेखि नै भएका नीति र योजनाहरू जति छन् तिनीहरूलाई जनताको पक्षमा लैजाने विषयवस्तुमा कुराकानी भएको छ। हामीलाई हाम्रो दलका अध्यक्षले अहिले जसरी हाम्रो पार्टीले सर्वसम्मत निर्णय गरेर जनताका बिचमा जाने, हाम्रा भएका कमी कमजोरीहरूलाई पनि आत्मसात गर्दै जनतातिर फर्किने र त्यसका लागि राष्ट्रिय रूपमा अभियान चलाउने भनेर जनतासँग माओवादी तराई मधेस जनजागरण अभियान भनेर झापादेखि सुरु गरेर हामी यही वैशाख 17 गते त्यसलाई कञ्चनपुरमा लगेर चाहिँ हामी अन्त्य गर्दैछौँ। 3वटा जिल्लामा अब बाँकी छ, अरू सबै जिल्लामा पुरा भएको छ। यसका साथसाथै यसमा जुन खालको चाहिँ जनताले हाम्रो दलप्रति, हाम्रो नेतृत्वप्रति, हाम्रो विचारप्रति जुन खालको चाहिँ एउटा अपेक्षा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यसलाई सङ्गठनमा, त्यसलाई जनताका आवाजलाई सदनमा ठिक ढङ्गले चाहिँ लैजाने भन्ने निर्देशन हामीलाई हाम्रो दलका नेताले दिनुभएको छ भने हाम्रो मूल नीति सदन, सडक, सरकार, यो तिनटैबाट हामीले जनताका आवाजलाई उठाउने भन्ने छँदैछ। सरकारमा त हामी अहिले स्थानीय तहहरूमा छौँ, लगभग 123वटा स्थानीय तहमा हामी सरकारको चाहिँ नेतृत्व गरिरहेका छौँ, स्थानीय सरकारहरूको। अरूमा त हामी सरकारमा छैनौँ। फेरि त्यहाँबाट पनि समाजवादको आधार तयार बनाउनको लागि हाम्रो पार्टीले 123वटा हाम्रा चाहिँ सरकारका प्रमुखहरू, यसका साथसाथै हाम्रो सबै उपप्रमुख र उपाध्यक्षहरू सहितको हामीले एउटा चाहिँ ओरिएन्टेसन कार्यक्रम, अभिमुखीकरण कार्यक्रमका साथ अब हामी कसरी जाने भन्ने विषयवस्तु गरेका छौँ। यसका साथसाथै अब हामी जनताको चाहिँ आवाजलाई अगाडि बढाउने सँगसँगै हामीले विगतमा व्यवस्थित रूपमा अगाडि बढाउन नसकेका हाम्रा जति पनि राष्ट्रिय मुक्ति मोर्चाहरू छन्, यी सबैका सम्मेलनहरू पनि हामी गर्दै गएका छौँ। यसलाई पनि लिएर जनतासँग जोडिने शहीद, बेपत्ता योद्धा, घाइते लगायत हिजो हामीलाई महान जनयुद्धमा चाहिँ साथ दिने सँगसँगै उत्पीडितका आवाजहरू हामीले जो बोल्यौँ ती सबै कुरालाई लैजाने बारेमा हामीलाई चाहिँ दललाई हाम्रो चाहिँ पार्टीका अध्यक्ष र दल नेताले चाहिँ प्रस्तुत त्यो भावलाई अभिव्यक्त हुने गरी सदनमा प्रस्तुत हुने गरेर निर्देशन गर्नुभएको छ। अब यसका साथसाथै हामीले चाहिँ भोलि हाम्रो दलको नेता भूकम्पको चाहिँ 10 वर्ष गोर्खा भूकम्प जसको केन्द्रबिन्दु चाहिँ गोर्खाको बारपाकमा थियो, त्यो गोर्खाको बारपाकमा 10 वर्षको चाहिँ अवसरमा गोर्खामा नै उहाँले गएर दल नेता, पार्टी अध्यक्ष र त्यो गोर्खा 2 मा नै पर्छ र गोर्खा 2 चाहिँ अहिले हाम्रो पार्टीका अध्यक्षको निर्वाचन क्षेत्र पनि भएको हुनाले भोलि उहाँ त्यहाँ चाहिँ सहभागी हुने, हाम्रो राष्ट्रिय सभाको चाहिँ अध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ पनि त्यहाँ प्रस्तुत हुँदै हुनुहुन्छ। त्यसभन्दा पछाडिपट्टि हामीले उहाँहरू चाहिँ त्यहाँबाट फर्केर आइसकेपछि प्रतिपक्षी दलहरूसँग पनि कुराकानी गर्ने, राजनीतिक रूपमा चाहिँ हामीले अहिले आइरहेका समस्याहरूलाई पनि हल गर्ने गरेर अगाडि बढ्ने भन्ने किसिमको विषयवस्तु भएको छ भने भर्खरै भारतको जम्मू काश्मीरमा भएको जो घटना छ त्यो घटनामा चाहिँ एकजना नेपालीको पनि चाहिँ त्यो आक्रमणबाट चाहिँ मृत्यु भएको र लगायत थुप्रै चाहिँ अन्य नागरिकहरूको पनि भएको भन्ने छ। त्योप्रति हाम्रो दलले चाहिँ दुःख प्रकट गरेको छ र हाम्रो चाहिँ मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र यो घटनाको हामीले चाहिँ विरोध गर्ने, भर्त्सना गर्ने कुराकानी पनि हामीले चाहिँ आजको बैठकमा निर्णय गरेका छौँ। अब पत्रकार मित्रहरूलाई थप केही कुरा जानकारी लिनुपर्ने छ भने म चाहिँ जिज्ञासा राख्नको लागि आग्रह गर्दै मुख्य मुख्य विषयवस्तुहरू मैले यति सकाएँ।